असार 21 गते शुक्र अस्त समाप्त हुँदैछ। शुक्र अस्त समाप्त हुँदै गर्दा र 21 गते शुक्र ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्दै गर्दा यी 5 राशि भएका व्यक्तिहरूको रातारात भाग्य चम्किँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल असार 21 गते शुक्र अस्त समाप्त हुँदैछ। शुक्र अस्त समाप्त हुँदै गर्दा र 21 गते शुक्र ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्दै गर्दा यी 5 राशि भएका व्यक्तिहरूको रातारात भाग्य चम्किँदैछ। हो दर्शकवृन्द, यी 5 राशि भएका व्यक्तिलाई यो वर्षकै सबैभन्दा ठुलो सफलता मिल्दैछ भने आफ्नो कार्यक्षेत्रमा धन प्रशस्तै कमाउँदैछन्, देश विदेश जाँदैछन्, देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशमा धनको वर्षा हुँदैछ भने संसारकै धनी बन्दैछन् यी 5 राशि भएका व्यक्तिहरू। आउनुहोस्, यी 5 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 21 गते शुक्र अस्त समाप्त हुँदैछ। शुक्र अस्त समाप्त हुँदै गर्दा सँगसँगै 21 गते शुक्र ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्दै गर्दा मेष राशि भएका व्यक्तिहरूको रातारात भाग्य र किस्मत चम्किँदैछ। यो वर्षको सबैभन्दा ठुलो सफलता मिल्दैछ भने कार्यक्षेत्रमा धन प्रशस्त कमाउँदैछन्, देश विदेश जाँदैछन्, देश विदेशको यात्रा गर्दैछन् भने देश र विदेशमा धनको वर्षा हुँदैछ र संसारकै धनी हुँदैछन् मेष राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 21 गते शुक्र अस्त समाप्त हुँदैछ। शुक्र अस्त समाप्त हुँदै गर्दा र 21 गते शुक्र ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्दै गर्दा कर्कट राशि भएका व्यक्तिहरूको रातारात भाग्य चम्किँदैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई यो वर्षकै सबैभन्दा ठुलो सफलता मिल्दैछ भने कार्यक्षेत्रमा धन प्रशस्त कमाउँदैछन्, देश विदेश जाँदैछन्, देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशमा धनको वर्षा हुँदैछ भने संसारकै धनी हुँदैछन् कर्कट राशि भएका व्यक्तिहरू। हामीसँग तेस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरू 2081 साल असार 21 गते शुक्र अस्त समाप्त हुँदैछ। शुक्र अस्त समाप्त हुँदै गर्दा र शुक्र ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्दै गर्दा तुला राशि भएका व्यक्तिहरूको रातारात भाग्य चम्किँदैछ। तुला राशि भएका व्यक्तिलाई यो वर्षकै सबैभन्दा ठुलो सफलता मिल्दैछ भने कार्यक्षेत्रमा धन प्रशस्त कमाउँदैछन्, देश विदेश जाँदैछन्, देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशमा धनको वर्षा हुँदैछ भने संसारकै धनी हुँदैछन् तुला राशि भएका व्यक्तिहरू। हामीसँग चारौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 21 गते शुक्र अस्त समाप्त हुँदैछ। शुक्र अस्त समाप्त हुँदै गर्दा र शुक्र ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्दै गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूको रातारात भाग्य चम्किँदैछ। वृश्चिक राशि भएका व्यक्तिलाई यो वर्षकै सबैभन्दा ठुलो सफलता मिल्दैछ भने कार्यक्षेत्रमा धन प्रशस्त कमाउँदैछन्, देश विदेश जाँदैछन्, देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशमा धनको वर्षा हुँदैछ भने संसारकै धनी हुँदैछन् वृश्चिक राशि भएका व्यक्तिहरू। हामीसँग अन्तिम राशि पाँचौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरू 2081 साल असार 21 गते शुक्र अस्त समाप्त हुँदैछ। शुक्र अस्त समाप्त हुँदै गर्दा र शुक्र ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्दै गर्दा रातारात मकर राशि भएका व्यक्तिहरूको भाग्य र किस्मत चम्किँदैछ। यो वर्षकै सबैभन्दा ठुलो सफलता मिल्दैछ भने कार्यक्षेत्रमा धन प्रशस्त कमाउँदैछन्, देश विदेश जाँदैछन्, देश विदेशको यात्रा गर्दैछन् भने देश र विदेशमा धनको वर्षा हुँदैछ भने संसारकै धनी हुँदैछन् मकर राशि भएका व्यक्तिहरू। दर्शकवृन्द, यही मिति २०८१ साल असार २१ गते शुक्र अस्त समाप्त हुँदैछ। शुक्र अस्त समाप्त हुँदै गर्दा र शुक्र ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्दा गर्दा कुन राशि भएका व्यक्तिहरूको रातारात भाग्य चम्किँदैछ त्यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला, यो भिडियो धेरैमा सेयर गर्न नबिर्सनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।